कोरोना तिमीलाई धन्यवाद छ। कमसेकम मान्छेले बिर्सिसकेको सद्भाव भाइचारालाई पुनः बिउताइदियौ। परिवारसँगको रमाइलो कुराकानी, प्रेम, सहयोग अनि आफ्नोपनको महसुस त गरिदियौ। पैसाको पछि दौडिँदै गर्दा न सुख मिल्यो न खुसी नै, केवल कागजको खोस्टा टिप्न बाहेक हामीले केही नै प्राप्त गरेनौँ। हामीले आफ्नो मर्यादा नै भुलिसकेका रहेछौँ। धन्य छ कोरोना, तिमीले मान्छेलाई मान मर्यादा सिकाइदिएकोमा। रात दिन नभनी काममा खटिरहने, सांसारिक खुसीका निम्ति परिवारलाई नै छाडेर सात समुद्र पारी जाने र घर फर्कँदा कतिको घरबार नै नरहने स्थिति जो आजको दिनमा व्याप्त छ। आफ्नै खेतबारी जोतभोग गरेर, यहीँ उब्जाएको खाएर, प्राकृतिक घरमा बसेर प्रकृतिसँग हाँस्दै खेल्दै स्वच्छ हावा शुद्ध पानीमा रम्ने मान्छेलाई हिजो पाखेको सङ्घातियो त्यस्तै व्यवहार गरियो। तर आज खुसी छौँ कोरोना, तिम्रो कारणले गर्दा मानिसहरू त्यही पाखा, त्यही गाउँमा, त्यही खेतबारी उब्जाउन फर्किरहेका छन्, फर्किँदैछन्। तिमीलाई धन्यवाद। खेतबारी बाँझो राखेर बजारको विषादी राखेको तरकारी खाँदा आज यो महामारी फैलिएको हो। मानिसहरू दिनहुँ डिप्रेसनमा गइरहेका छन्। त्यो गाउँमा बस्नेलाई न स्टक एक्सचेन्जको चिन्ता हुन्छ, न निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट नै खानुपर्छ। कोरोना तिमीले यत्रोसम्म गरिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ। न पैसाको चिन्ताले मान्छेलाई हार्ट एट्याक नै हुन्छ। कोरोना मानिसलाई सभ्य हुन तिमी प्रत्येक 3-3 वर्षमा आऊ, ताकि मानिसहरू आपसी भाइचारा नभुलुन्, सधैँ पैसाको र सम्पत्तिको पछि परेर आफ्नैसँग पनि टाढा नहुन्। मानिसहरू सभ्य र मानवता रहित भए भने त न प्रहरी चाहिने, न वकिल चाहिने, न अदालत, न जेल नै चाहिने। आज आफ्नै कारणले मान्छे यसरी स्वर्ग जस्तो धरतीलाई नर्क बनाएर आफ्नै मान्छेहरूसँग पनि छोएर अङ्कमाल गरेर खुसी साट्न वञ्चित भएका छन्। कारण मान्छेले चाहिने भन्दा नचाहिने हद पारिसकेको थियो। रमाइलोको निम्ति उसले जे पनि खान र गर्न पछि परेको थिएन। बिचरा पिन्जरामा थुनिएका ती चरालाई, एक्वेरियममा राखिएका ती माछालाई कति पीडा भएको होला, आज पक्कै महसुस भएको होला मानिसहरूलाई यसरी थुनिएर बस्दा। कोरोना तिमीले कमसेकम मान्छेलाई मानवता के हो भन्ने शिक्षा त सिकाइदेऊ। तिमीलाई मुरी मुरी धन्यवाद छ यो नेपाली मान्छेको तर्फबाट पनि। कोरोना तिमीलाई धेरै धन्यवाद छ। तिमी प्रत्येक 3-3 वर्षमा आऊ आऊ, ताकि मान्छेलाई सभ्यताको र मानवताको शिक्षा भइरहोस्, ख्याल रहिरहोस्। धन्यवाद कोरोना, तिमीलाई धन्यवाद। कोरोना तिमीलाई धन्यवाद छ। कमसेकम मान्छेले बिर्सिसकेको सद्भाव भाइचारालाई पुनः बिउताइदियौ। परिवारसँगको रमाइलो कुराकानी, प्रेम, सहयोग अनि आफ्नोपनको महसुस त गरिदेऊ। पैसाको पछि दौडिँदै गर्दा न सुख मिल्यो न खुसी नै, केवल कागजको खोस्टा टिप्न बाहेक हामीले केही नै प्राप्त गरेनौँ। हामीले आफ्नो मर्यादा नै भुलिसकेका रहेछौँ। धन्य छ कोरोना, तिमीले मान्छेलाई मान मर्यादा सिकाइदिएकोमा। रात दिन नभनी काममा खटिरहने, सांसारिक खुसीका निम्ति परिवारलाई नै छाडेर सात समुद्र पारी जाने र घर फर्कँदा कतिको घरबार नै नरहने स्थिति जो आजको दिनमा व्याप्त छ। आफ्नै खेतबारी जोतभोग गरेर, यहीँ उब्जाएको खाएर, प्राकृतिक घरमा बसेर प्रकृतिसँग हाँस्दै खेल्दै स्वच्छ हावा शुद्ध पानीमा रम्ने मान्छेलाई हिजो पाखेको सङ्घातियो त्यस्तै व्यवहार गरियो। तर आज खुसी छौँ कोरोना, तिम्रो कारणले गर्दा मानिसहरू त्यही पाखा, त्यही गाउँमा, त्यही खेतबारी उब्जाउन फर्किरहेका छन्, फर्किँदैछन्। तिमीलाई धन्यवाद। खेतबारी बाँझो राखेर बजारको विषादी राखेको तरकारी खाँदा आज यो महामारी फैलिएको हो। मानिसहरू दिनहुँ डिप्रेसनमा गइरहेका छन्। त्यो गाउँमा बस्नेलाई न स्टक एक्सचेन्जको चिन्ता हुन्छ, न निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट नै खानुपर्छ। कोरोना तिमीले यत्रोसम्म गरिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ। न पैसाको चिन्ताले मान्छेलाई हार्ट एट्याक नै हुन्छ। कोरोना मानिसलाई सभ्य हुन तिमी प्रत्येक 3-3 वर्षमा आऊ, ताकि मानिसहरू आपसी भाइचारा नभुलुन्, सधैँ पैसाको र सम्पत्तिको पछि परेर आफ्नैसँग पनि टाढा नहुन्। मानिसहरू सभ्य र मानवता रहित भए भने त न प्रहरी चाहिने, न वकिल चाहिने, न अदालत, न जेल नै चाहिने। आज आफ्नै कारणले मान्छे यसरी स्वर्ग जस्तो धरतीलाई नर्क बनाएर आफ्नै मान्छेहरूसँग पनि छोएर अङ्कमाल गरेर खुसी साट्न वञ्चित भएका छन्। कारण मान्छेले चाहिने भन्दा नचाहिने हद पारिसकेको थियो। रमाइलोको निम्ति उसले जे पनि खान र गर्न पछि परेको थिएन। बिचरा पिन्जरामा थुनिएका ती चरालाई, एक्वेरियममा राखिएका ती माछालाई कति पीडा भएको होला, आज पक्कै महसुस भएको होला मानिसहरूलाई। यसरी।